न उभिन मिल्छ न यो उभिन खोजिरहेको छ अघिदेखिबाट।
उभियो भने त झरिहाल्छ नि दिदी,
तिमीहरूको मान्छे चाहिँ त्यहाँ अट्ने, यो बाख्रा अट्दैन, जाडोमा यसरी राख्नु मिल्छ बाटो बाख्रा नै?
उभियो भने त झरिहाल्छ नि दिदी, उभियो भने त झरिहाल्छ नि।
के अरे
उनीहरूले यसरी बाँधेर राख्दै ए बाख्रा
यहाँ बस्ने ठाउँ त हुनु पर्यो नि त उनीहरूको।
ए बाख्राकै मान्छेले राख्दै
कार्टुन राख कि के अरे यसरी राख्न मिल्छ? तिमीले ट्रान्सफर गर्नु मिल्छ?
उनीहरूले हालेको हो कि यसरी, मैले हाले होइन के ती?
हेर त बिचरा, हेर त यहाँ आमा, हेर कराएको बिचरा। यो घरि उठ्छ घरि बस्छ घरि उठ्छ घरि बस्छ यो बाख्रा। त्यहाँबाट मैले हेरिरहेको छु।
मैले यसरी हाले, मैले हालेको होइन के ती?
निकालो त तल झार, यिनीहरूलाई कति जाडो हुन्छ। कहाँ पुर्याउनु बाख्रा?
काठमाडौँ, काठमाडौँ।
काठमाडौँ? आमा यो ओछ्याएर राखाउन त केले, यिनीहरू त प्राणी होइन।
अनि दिदी यो बाख्रा हाल्ने मान्छे आएकै छैन, उनीहरूले यसरी नै बाँधेर पठाइदिए। मैले के गर्ने, के गर्ने?
तिमी त अनि यहाँको सहचालक हो नि त, तिमीलाई त थाहा छ नि त।
चालक हो त नि दिदी।
अनि यस्तो त हुँदैन नि भाइ, केही ओछ्याइदेऊ कि ओढाइदेऊ यिनीहरूलाई, जाडो हुन्छ। आमा हेर्नु त यस्तो बिजोग गरेर हेर्नु त यहाँ यस्तो काठमाडौँ पुर्याउनु खोज्यो। किन नखिच्यौ र मैले किन नखिच्यौ र तिम्रो फोटो?
खिच्नु त अनि के भन्नु तपाईँले?
तिमीले यस्तो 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 मानवताहीन काम गर्छ कसैले?
अनि मैले मात्र लान्छु त, सबै लान्छु दिदी, मैले मात्रै सबै गाडी लान्छु यसरी
अनि त्यो अरूले लग्यो भने तिमीले अरूले गुखायो भने तिमीले गुखानुपर्छ।
खान्छु म त। छ यस्तै सिस्टम। अब माथि माथि गएर बरु त्यो ठुल्ठुलो मान्छेहरूसँग कुरा गर्नु न।
के हो तिम्रो नाम? नाम के हो तिम्रो?
सन्तोष तामाङ।
ए रोक किन खोल्नु? उसलाई सोध्नु त, यो हाल्न पाउँछ यो? This is legal, this is legal. अनि why you talk with me, that is legal, that is respectful.
को हो तपाईँ? को हो तपाईँ?
I am nothing, I am just a human of this country. बुझ्यौ नि? अ नागरिक, अ सचेत नागरिक of this country.
म चाहिँ के त नि, म चाहिँ के त नि?
I don't know तिमीले जुन तरिकाले मसँग व्यवहार गर्यौ यो तरिकाले हुँदैन। कि त मान्छेसँगै राख, बाख्रा त्यसरी माथि लान पाउँदैन, बुझ्यौ?
तपाईँ ल, तपाईँ पनि भित्र बस्नु, बाख्रा भित्र हालिदिनु हुन्छ।
जाडोमा, बुझ्यौ? तिमीले त्यस्तो भएर नबोल है भाइ।
तपाईँलाई चाहिँ गनाउँछ भने अरूलाई गनाउँदैन गाडीभित्र।
होइन कि तपाईँ अलि समझदारी कुरा गर्ने कि नगर्ने?
तपाईँ
समझदारी कुरा गर्नु पर्दैन।
कस्तो समझदारी कुरा?
एउटा गल्ती गरेलाई स्वीकार्छौँ हामी, यसलाई स्वीकार्छौँ अनि झन् थर्काउने, झन् थर्काउने
के को दादागिरी हो तिम्रो?
मैले थर्काएँ, मैले
के गरेर बोलेको तिमीले अघि?
बोल्दा बोल्दा हुन्थ्यो अरे।
जनाएर त्यसरी लान पाउँछ माथि हालेर?
त्रिपाल बेचिदिने भन्छ होइन, त्यो त्रिपाल बेचेर तिनीहरू
होइन अलि समझदारीको कुरो गर्नुपर्छ त भनेको के
आज मात्रै हो र हामी सधैँ बोकेर यसरी नै।
त्यो बेला यसरी बोक्न मिल्दैन क्या
होइन, समझदारी गरिदियो भने त हुन्थ्यो के।
होइन, राम्रोसँग कुरा गरिरहेको थियो।
राम्रो तरिकाले यस्तो तरिकाले
तपाईँको चाहिँ बोल्ने तरिका सही छ?
अनि तपाईँले कसरी बोल्नु भएको थियो? मैले रेकर्ड गरेर राखेको छु।
के एक्लै देखेर थर्काउनु भएको
तामाङ हो म, गुखानी तामाङ हो भनेर आएको छ तिमीले मलाई। यहाँ सबै रेकर्ड छ भाइ।
तपाईँ किन बोले त?
I'm not कस्तो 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 यहाँ निस्को
तपाईँ आफैले बोले होइन? सुरुमा तपाईँ आफैले बोल्ने होइन?
यसको छ कि छैन, मेडिकल छ कि छैन?
तिमी। ए उसलाई चेक गर्नु, उसलाई पुरै चेक गर्नु सर, चेक गर्नु,
यो भेटनरी
त्यसो अनि यस्तो बुढो मान्छेलाई धरी
भेट्न उसको मेडिकल सबै चेक गर्नु।
के चेक गर्नु, चेक गर्नु ल,
बोल्ने
सुन्नु त,
चेक गर्नु ल।
के चेक गर्नु, चेक गर्नु त ल।
यसको खसीको भेटनरी देखाउनु,
होइन, के चेक गर्नु, चेक गर्नु न मलाई ल।
होइन चेक गर्नु, भेट्ने चेक गर्नु भने तिम्रो त किन चेक गर्ने हो र? तिमी मैले किन चेक गर्नु पर्यो तिमीलाई?
अनि किन स्टिङ तान्नु तपाईँ? किन स्टिङ तान्नु तपाईँ?
किन तिमी तान्न परिहाल्यो नि?
तपाईँलाई अधिकार छ स्टिङ तान्ने?
ऊ उहाँलाई भनेको मैले किन छैन र?
तपाईँलाई चाहिँ स्टिङ तान्ने अधिकार?
सार्वजनिक गाडीमा छुने किन अधिकार छैन र? म तिम्रो गाडीमा आएको छैन, तिमी साउको गाडी चलाएको हो होइन? छुने अधिकार छैन। छुन्छु त, छुन त पाइहाल्यो नि, छुने अधिकार छैन भन्छ त।
होइन, एउटा बोल्ने शैली पनि हुनुपर्छ।
त्यो मिल्दैन नि त, यो प्रयोजन विपरीत हुन्छ कि। यसको छुट्टै ल्याउने गाडी छुट्टै हुन्छ नि त, व्यावसायिक रूपमा ल्याउने छुट्टै हुन्छ।
त्यो हाल्ने मान्छे हाल्दै अब मान्छेलाई मान्छे छैन हेर्नु, अब गाडी त्यसरी दिनुपर्छ भन्नु न, भन्नु न।
पैसा लिने त तिमीले हो नि त भाइ, पैसा लिने तिमीले हो नि त, त्यो कुरा हो नि त।
अब
पैसा युले मनी चाहिँ लिन्छौ के, बुझ्यौ नि?
पैसा त हामीले लिइसकेको छैन, उहाँ पुगेपछि लिने पैसा हामीले, बुझ्नुभयो?
त्यो कुरा होइन के।
हामीले क्यास पाइसकेको छैनौँ।
ए सुन्नु न,
हामी कुन तालले हिँड्नुपर्छ, हामीले कसरी दुःख गरेर हिँड्छौँ, त्यो तपाईँले बुझ्नु भएको छैन, बुझ्नुभयो?
तिम्रो अहिले तरिकाले भन्यौ नि दिदी यस्तो हो, सरी दिदी भन्यो भने मैले एक्सक्युज गर्छ तिम्रो।
यसोहरू यो मन्दिर सन्दिर केही पूजा सुजा गर्न यो यसो एउटा दुइटा लानु पनि व्यावसायिक रूपमा यसरी ठोक्का मिल्दैन
अनि हामीले त क्यास त पाइसकेको छैन नि त।
होइन। लिएन नलिएन मिल्दैन क्या राख्न, यस्तरी छता।
कि तल राख है, कि चाहिँ मान्छेलाई ल्याएर बुझाउ, बुझ्यौ नि भाइ?
मान्छे त अब उता गोर्खाबाट हालिदिएको हामीलाई।
हो, हामी भनेको अभियान गर्दा मान्छे हो, हाम्रो काम जनचेतना फैलाउने हो होइन? त्यो यो तिमी जतिको प्राणी हो ऊ पनि त्यतिकै प्राणी हो, बुझ्यौ? उठ्न खोज्छ बस्छ बिचरा, उठ्न खोज्छ बस्छ, त्यसलाई मान्छे ओसार पोसार गर्ने हो।
काट्यो भन्दा त गरेको छैन नि दिदी।
युको काम भनेको मान्छे ओसार पोसार गर्ने हो, बाख्रा ओसार पोसार गर्ने होइन,
नेपाली बोल्नु, नेपाली इङ्ग्लिस बोल्नु पर्दैन, नेपाली बोल्नु के? तपाईँ जस्तो इङ्ग्लिस मलाई पनि बोल्न आउँछ हो।
बुझ्नु भयो नि? बोल नि त, तिमीलाई कसले छेल्या छ र?
अनि के तिमी भन्नुभयो?
छेल्याएको छु मैले भनिरहेको छु त मैले, त्यो त मेरो बोल्ने तरिका हो नि।
तिमी भन्नु न सिधै।
तिमीले तामाङ भाषामा कुरा गर्छौ, कोहीले चाहिँ के अरे उसमा कुरा गर्छ, नेवारी भाषा कुरा गर्छ, म इङ्ग्लिसमा आधी इङ्ग्लिस आधी नेपालीमा बोल्छु, त्यो त मेरो अधिकारको कुरा हो नि भाइ। बुझ्ने नबुझ्ने बुझेन दिदी भनेर भन न, म भनिहाल्छु नि।
के भने के?
अब यो भने नि बुझ्दैन भने त मैले के भन्ने हो र?
भयो दिदी, अलि यता बस्दैन।
मान्छे ओसार पोसार गर्ने हो क्या भाइ? तिम्रो कारणले गर्दाखेरि काठमाडौँको त्यो मासु पसल बन्द हुने होइन, बुझ्यौ नि?
तपाईँलाई भनेको
अनि प्रहरीज्यूहरूले पनि तपाईँहरूले पनि उ गर्नु पर्यो क्या, बुझ्नुभयो नि?
हामीले हेरेको छ दिदी।
तपाईँहरूले पनि चेक गर्नु पर्यो कसरी चाहिँ यो भाइले जहिले ओसारिरह्यो, तपाईँहरूले चेक गर्नु भयो भए।
कहाँ ल्याउँछ जहिले लेखा
उसले त भन्यो त जहिले मैले चेक गर्छु भन्यो त उसले त।
महिनामा महिनामा 2 महिनामा एक दुईचोटि बोक्ने यसरी त्यही
खता यो ल्याएर मिल्दै मिल्दैन।
यो चाहिँ सुन्नुहोस् सर, ट्राफिकज्यू, यो चाहिँ यसरी लान पाउँदैन यहाँबाट, मेरो अगाडि चाहिँ पाउँदैन, कि त तल झार्नु पर्यो।
मान्छेलाई
कसैको अगाडि पनि पाउँदैन यसरी ल्याउन।
यो चाहिँ तल झार्नु पर्यो कि चाहिँ मान्छेलाई, सम्बन्धित मान्छेलाई चाहिँ उ गर्नु पर्यो, नत्र म जानेवाला छैन। उतै छ मेरो गाडी, म भाइलाई जान दिँदिनँ। अब भाइले चाहिँ निकाल्नु, ओ बिस्तारै, आमै बिचरा हुँदैन नि त्यसरी, नगालो कान्छ, बिस्तारै गर बिस्तारै, ल वा बिस्तारै आऊ ल ल बाबु, ल बिस्तारै। ओ मामा प्रभु, काठमाडौँसम्म यत्तिकै जान लागि। ल ल बस बस बस, आमा पुचर होला कि, आमा प्रभुनाथ पुचर होला कि भन्नु नपाएँ भन। यस्तो दुर्दशा गरेर लाग्यो नि। ओइ समात्दै त भयो, ल
यो फुटिन्छ, यो फुटिन्छ, यो भाग्छ।
ल ल समात त, यहाँ समातिदिनु त भाइ। ओइ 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 ल ल ल आऊ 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 आऊ, आमै नि त, ल ल ल ल ल ल, यहाँ पिसा फेर्न नि नपाएको बिचराले बल्ल पिसा फेर्यो। ल अझै आउँदैछ, बिस्तारै बिस्तारै, आमै नि हेर, आमै दुइटैले पिसा फेर्दैछन्। ल हेर्नु त कति गाह्रो भयो होला,
सोसल दिदीले देखिहाल्नु माथि छतमा होइन।
कति गाह्रो भयो होला।
सडक किरालयमा सडक कुराहरू आएको।
आमै कामेको थरथरी कामेको हेर, लास्ट है यो चाहिँ चारवटा रहेछ। यी चारवटालाई कहाँबाट लिएर आयो भाइ?
खै हामीलाई त के थाहा
गोर्खाबाट। ए ल ल बिस्तारै समात्यो भाइ, ल ल ल ल अबि ल ल ल आमै आमा लड्यो नि बिचरा। ल ल ल, त चारवटा बाख्रा चाहिँ हामीले अब यहाँ उद्धार गरेर अर्को गाडीमा, अलि सहिलो गाडीमा हालेर लैजानु के बिचरालाई। खान मार्न त जसरी नै मार्छन् होइन, मर्ने पनि तरिका हुन्छ क्या भाइ यो चिसोमा भन न, कठाङ्ग्रेर
एकछिन समात म पिकअप रोकिदिन्छु।
बिचरा हेर